ओए, के भएन नि?
हल्का दुखिरहेको गाइस।
समा भने नि मैले।
केही हुँदैन भने थियो।
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म र भाइ टक्क लाएर बाइकमा राइड जान लाग्यो। राइड त के भनौँ, छोटो यस्तै तलतिर गाउँतिर घुम्न जान लाग्यो भिडियो बनाउँदै। भाइ चाहिँ कपडा खोल्न गएको छ, अन्तिमसम्म हेर्नु होला है त गाइस। गाइस हामी चाहिँ निस्किसक्यो अहिले। अनि यहाँ छेउमा खोला छ, दामी खालको खोला हेर्न सक्नुहुन्छ। जहिले भिडियो बनाउनु जाने बेला चाहिँ पानी पर्ला जस्तो हुन्छ यार। आज पनि त्यस्तै पानी पर्ला जस्तो भइसक्यो, सब कालो बादल लगाइसक्यो। यहीँ तलसम्म पुगेर फर्किन्छौँ हामी चाहिँ, धेरै टाढा पनि जान्न फेरि पानीले भिजाइहाल्छ। ल उता त पुरै आगो लागेको छ त, सब धुवै धुवा भइरहेछ। कस्तो दामी मौसम गरेर यस्तो बेला पो घुम्न पनि मजा आउँछ। झन्डा पार्कको त सबै झन्डै निकालिदिएको रहेछ अहिले, झन्डै छैन, अलिअलि रहेछ अगाडि। यहाँ चाहिँ सब खाली, सायद पानी पर्या भएर नि होला, पानी पर्ने सिजन भएर। त्यता चाहिँ छ फेरि, खै के गरे हो मलाई पनि थाहा छैन। हाम्रो नेपालको झन्डा सबभन्दा ठुलो। म यो ठाउँ नआएको नि धेरै भइसक्यो रहेछ, सब चेन्ज भइसक्यो रहेछ अहिले यता। ऊ गाई चढिरहेछ। ल मर्या हो क्या हो त्यो भैँसी त? ओइ ए जिउँदै रहेछ, कस्तो आनन्दले सुतेको त मर्या जस्तो। हामी चाहिँ अब दराइबटे तालतिर जान लागेको। अघिको यस्तो साउन्ड हेरेको, साउन्डै कस्तो खालको आएको रहेछ अघि, अहिले चाहिँ कस्तो आइरहेको यो पनि थाहा छैन, फेरि अहिले हेर्नुपर्छ खोलेर। यहाँ त पानी थुनेर राखेको रहेछ त सबै। के गर्न लाग्यो डखरा के हो? कहाँ यता लानु, यता बारीमा हाल्नको लागि थुने होला यो चाहिँ। ओए भैँसी नै भैँसी आयो त। बफ मोमो गाइज, कति धेरै बफ मोमो। यहाँबाट त खोलै नदेखिने रहेछ है, सब छेकेको यो घाँसै घाँसले जङ्गल जस्तो। एकछिन दराबडी ताल जान्छौँ, त्यहाँ यस्तो भिडियो सिडियो बनाउँछौँ, त्यसपछि फेरि हामी गाउँ गाउँ फर्किन्छौँ जाँदा चाहिँ। ल गाइस हामी चाहिँ दराबडी ताल आइपुगिसक्यौँ। यहीँबाट दराबडी ताल सुरु हुन्छ। दामी छ नि यहाँको तालहरू, यतापट्टि खोला यता पोखरी, रमाइलो छ यो ठाउँ। तर जनावरको डर पनि छ कि फेरि। हेर्नु न कति धेरै पोखरी नै पोखरी छ, यता खोला यता पोखरी, बिचमा बाटो, हिँड्न पनि के आनन्द आउने। हामी दराबडी ताल आएर बाइक चाहिँ यहाँ पार्क गरेर अब यस्तो खोलातिर जान लाग्यो। खोला चाहिँ यहीँ माथिबाट हेर्न लाग्यो, भाइ चाहिँ उता गइसक्यो। कस्तो दामी मौसम गरेर आएको छ, शीतल शीतल। यहाँ चाहिँ गोहीहरू पनि पाउँछ, अहिले चाहिँ निक्ल्याएर छ। घाम लाग्यो भने चाहिँ निस्किन्थ्यो घाम ताप्नलाई। के गरे भाइ? हेलो गाइज, लाइक गरिदिउँ है, लाइक सबैजनाले। मेरो आवाज चाहिँ कस्तो खालको आएको रहेछ यार बाइक चलाउँदाखेरि। केही छैन गाइज, हल्का म्यानेज गरेर हेर्नु होला तपाईँहरूले पनि। सुरुचोटि भएर यस्तो आएको, पछि पछि चाहिँ अलिक राम्रो नै आउँछ। एकछिन टक्कै यहाँ खोलामा बसेर आनन्द लियौँ र अब चाहिँ हामी यता जान लाग्यो पोखरीतिर। ओए
हेलो गाइस, अब हामी पोखरीतिर जाँदैछौँ।
पोखरी चाहिँ यहाँ अगाडि छ। ल यहाँ अगाडि चाहिँ पोखरी छ। हामी चाहिँ पुरै दराबडे ताल एक राउन्ड हानेर अब चाहिँ बाइक भएको ठाउँमा जान लाग्यो।
ल गाइस हामी चाहिँ गाउँ गाउँ जाँदैछौँ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
गाउँ गाउँ बाइक लिएर चाहिँ यसरी अब हामी गाउँ गाउँ जान लाग्यो।
उतापट्टि बाटोबाट
शीतल भइरहेछ तर त्यस्तो गर्मी नि भएको छैन अहिले। घाम लाग्नु लाग्यो फेरि, अघि पानी पर्ला जस्तो भएको थियो।
कामला लाग्ला।
एकछिन एकछिनमा मौसम चेन्ज हुन्छ, के भएको हो यस्तो। तर रमाइलो छ जे होस्, होइन भाइ?
क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज हुन्छ बेला बेलामा।
ल गाइस अब चाहिँ हामी एकछिन घुम्यौँ, अब गाउँ गाउँ घर जान लाग्यो। यहीँ तल दराबडे तालबाटै जाने अब। आनन्दले घुम्यौँ एकछिन यहाँ।
ए दामी छ त बाटो त। मलाई चाहिँ पिच बाटोमा भन्दा यस्तो यस्तो अफ रोडहरूमा कुदाउनु मजा आउँछ कि बाइक। डर्ट बाइक हुनुपर्ने अझ। केही छैन गाइस, एक दिन किनौँला नि डर्ट बाइक पनि पछि कमाइ भएपछि होइन। तपाईँहरूले साथ दिनु न गाइस, एक दिन त डर्ट बाइक मात्र के सबै बाइक चढेर हिँडौँला नि, सुपर बाइकहरू पनि। ल यहाँ त गेट पो रहेछ। लु कताबाट हो? यतैबाट होइन, यतैबाट जाउँ न, घुम्दै फिर्दै होइन गाइस। अघि पानी पर्ला जस्तो भएको थियो, अहिले फेरि घाम लागिहाल्यो एकछिनमै। कति छिटो मौसम चेन्ज हुन्छ यार चितवनमा त। ओए कुहिरे आयो कुहिरे। ल कुहिरे भनेको त नेपाली पो रहेछ। कहाँ? ए स्क्याम भयो, कुहिरे भनेको नेपाली पर्दिरा। ओए कस्तो दामी बिरालो, व्हाइट कलरको। गाइस तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु है। सकेसम्म त राम्रै बनाउने कोसिस गरिरहेको छु क्यारे। अब मलाई नि बनाउन आउँदैन, भर्खर आज बनाएको यस्तो मोटो भ्लग। के कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि मेरो कमी कमजोरी सुधारेर म अर्कोपल्ट राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। ओ यहाँ त बाटो बनाइरहेको रहेछ त। यस्तो भित्री भित्री बाटोहरू नि विकास भइरहेछ अहिले चाहिँ। ऊ मन्दिर आयो, मन्दिर जाउँ न त मन्दिर एकछिन, कि बन्द हो, खोल्न मिल्दैन? गाइस हामी चाहिँ मन्दिर गएनौँ, चाबी लगाएर रहेछ। अघि पानी पर्ला जस्तो भइरहेको, अहिले घाम हेर्नु नि। चितवनको मौसम कतिखेर चेन्ज हुन्छ केही पनि थाहा हुँदैन। सुधार केन्द्र, ए सुधार केन्द्र अरे मेन्टल हस्पिटल आइपुग्यो हामी चाहिँ। मेन्टल हस्पिटल हो यो अगाडिको सबै। तपाईँहरू पनि कोही साथी मेन्टल छ भने यहाँ ल्याएर राखिदिनु होला है। ए मेन्टल हस्पिटल। ल आँखामा किरा पस्यो गाइस, मेरो आँखामा किरा पस्यो, तर केही छैन, निक्लिहाल्यो फेरि। ए धान रोप्ने सिजन भएर धान रोप्दैछ सबैजना। मजा आउँछ यस्तो खाल्डाखुल्डी बाटोमा कुदाउन, पिच रोडमा भन्दा पनि। वाउ दामी छ त कुकुरको पोज त। यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको। गीत गाउने आउँदैन कि गीत गाउनु? हैट, हेलमेटले त आँखै छोप्नु आँटिसक्यो यार, कति तल झरेको। फाइनल्ली गाउँ पनि आइपुग्यो हामी। अब गाउँ गाउँ हुँदै घर जान्छौँ। तर आज रमाइलो गरेर आएको छ यार, मौसमले पनि साथ दिइरहेको छ हामीलाई। ओए टर्निङ आयो दामी खालको।
अहिले चाहिँ हामी एकछिन यहाँ रोकेर भिडियो कस्तो कस्तो आएको रहेछ भनेर हेरेको, ठिकै ठिकै आएर रहेछ। सुरुचोटिमा अब यतिको त चल्छ, बिस्तारै राम्रो राम्रो ल्याउने कोसिस गरौँला नि होइन गाइस, हो कि होइन भन्दा?
हो गाइज, हो कि होइन भन्नु होला।
यस्तो दामी मौसम भएर चाहिँ यहाँबाट त जानै मन लागेन मलाई त, हो कि होइन भाइ?
हो गाइज, बवाल बवाल।
हेर्नु न यहाँ कस्तो दामी देखिरहेछ। ओए क्या सेक्सी देखेको बाइकलाई यार, ओएमा यस्तो हो नि त बाइक भनेको त। ओए गाइस कस्तो छ मेरो बाइक कमेन्ट गरिदिनु होला। ल गाइस अब चाहिँ हामी यहाँबाट जान लाग्यो। यस्तो दामी भ्यू छोडेर अब जान लाग्यो हामी। हामी चाहिँ जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ, किनभने हामी चाहिँ अब झन्डा पार्क जान लाग्यो। अघि नै झन्डा पार्क पसौँ भनेको पानी पर्न लाग्थ्यो, त्यही भएर छिटो छिटो दराबडी ताल गयो। अब चाहिँ झन्डा पार्क पसेर जान्छौँ हामी, एकछिन त्यहाँ जान्छौँ, भिडियो सिडियो बनाउँछौँ अनि घर जान्छौँ। ल गाइज हामी चाहिँ खोलाको बाटो आइपुग्यो, त्यो खोलाको बाटो रे खोलानिर आइपुग्यो। अब यहाँबाट चाहिँ सिधै उतापट्टि खोला, यतापट्टि बाटो। के के बोल्छु के के मलाई थाहा छैन यार, बोल्न पनि आउँदैन राम्ररी, हजुरहरू माइन्ड नगर्नु होला। बिस्तारै सिक्दैछु बल्ल बल्ल। अघि नै चाहिँ हामी यताबाट गएको थियौँ सिधै, अहिले चाहिँ हामी यस्तो गाउँबाट गएर यहाँबाट आएको। ल है गाई झन्डा पार्क पनि आइपुग्यो। अघि त झन्डा अलिअलि माथि थियो, अहिले त सबै तल झरेछ फेरि। ल है गाइस हामी चाहिँ झन्डा पार्क तल पनि आइसक्यौँ। अनि अघि नै त सब झन्डा माथि माथि थियो जस्तो लाग्थ्यो, अहिले त सब तल झारेको रहेछ। त्यही पनि रमाइलो छ, राम्रो छ। के हो मुखबाट बोली पनि लटपटिन्छ हो, के के बोल्छु के के मलाई थाहा छैन। यस्तै हुने रहेछ सुरु सुरुमा, पछि पानी पर्दै गएपछि खै अब राम्रो हुन्छ कि, हेरिदिनु होला राम्रोसँग। यहाँ त पोको पारेर राखेको रहेछ अझै, जे होस् सेफ हुन्छ यसरी पानी पर्दाखेरि। हामी चाहिँ झन्डा पार्कमा अब एकछिन पिङ खेलेर जान लाग्यो। झन्डा पार्क आएपछि यहाँ एकछिन बस्नै पऱ्यो होइन, यहाँ एकछिन मस्त झुल्छौँ, झुलेर एकछिन सुत्छौँ। ओए कता भयो,
बस्नु माथि
तर मलाई त चक्कर लाग्छ यस्तोमा। ओए हेलमेटसम्म ल यहाँ एकछिन आनन्दले बसौँ है गाई, चिल पारामा। के गर्ला, के भयो,
केही भएन,
कस्तो रिङ्गट लाग्छ, त्यही पनि मजा आउँछ झुलेर बस्न। के भयो भाइ
केही भएन, हल्का टाउको दुखिरहेको,
यहाँ त टाउको दुख्यो किन?
पिङ खेलेर झुलेर।
ए एक मिनट भएन टाउको दुख्यो भन्छ। कस्तो तोतले बोली आउनु खोज्छ हो यो क्यामेरा अन गर्ने बित्तिकै। ओ हुँदैन रेलीमाई, कस्तो रिङ्गट लाग्यो।
दाइ दाइ म पिङ खेल्छु, तपाईँ पछाडिबाट धकालिदिनु त।
धकाल्ने ल ल, कस्तो रिङ्गट लागेको गाइस मलाई यार।
अँ
ए नसकिने रहेछ झुल्न, मोर लास्ने हो तपाईँ रिङ्गट लाएर।
मर्दैन, यत्रो धकाल्नु न, कस्तो मजा आउँछ।
के भएन नि,
अह हल्का दुखिरहेको गाइस,
समा भने मैले।
केही हुँदैन भने
अँ डग्रा के कहाँ लाग्यो खै तेरो त्यो अहिले केही भएको छैन गाइस, यत्तिकै यो हुत्तेको मात्र हो, यस्तो त भइरहेको हुन्छ, केही हुँदैन यति बजा अब भएर होइन है।
अँ केही हुँदैन, सामान्य हो यो,
सामान्य हो हाम्रो लागि, तपाईँहरूको लागि होला ठुलो। एकछिन हामी यहाँ बस्यौँ, पिङसिङ खेल्यौँ, यो फुच्चे लड्यो। अब चाहिँ हामी घर जान लाग्यो। कस्तो भयो त लड्दाखेरि,
मजा आयो।
मजा आयो है?
कहिले कहिले लड्नु पनि पर्छ, नलडिकन मजा आउँदैन होइन? हो कि होइन?
हो गाइज, एकचोटि लड्न नि पर्छ।
मैले लडा त आफै लडेँ है, मैले होइन गाइस, आफै लडे हो।
आफै लड्यो, जस्ट प्र्याङ्क, Just prank.
अँ जस्ट प्र्याङ्क। ऊ मोटु पातलु जा गएर मोटु पातलु चुप्पा खाइदे,
को कोले हेर्नु भएको छ, को कोले हेर्नु भएको छ सानोदेखिबाट मोटु पातलु?
जा चुप्पा खान मोटु पातलु। सबैले हेरे होला नि मोटु पातलु त। ल मोटु वर पातलु, ओए पातलुको टाउकै फुटेछ। ल यसको त खोपडी फुटेछ त।
ल के हो, पत्लुको टाउको गएको छ गाइज।
यसरी
टाउकै थाहा
हाम्रो नेपालको झन्डा
सबैभन्दा ठुलो,
रातो र चन्द्र सूर्य, त्योभन्दा बढी मलाई आउँदैन, गाली नगरिदिनु होला, के गर्नु त आउँदैन त होइन।
सबैभन्दा ठुलो फ्ल्याग नेपालको रहेको छ।
है गाइज, हामी झन्डा पार्कबाट आइसक्यौँ। अब झन्डा पार्क पछाडि हामी अगाडि आइसक्यौँ।
हामी घर जान लागिसक्यो गाइज, घर जान लाग्यो।
अनि हेलमेट चाहिँ किन नला भन्नुभयो होला, अब यहीँ यस्तो भ्यू हेर्दै जानलाई हेलमेट नलगाएको है। यो भाइको घर आइसक्यौँ, यो भाइ चाहिँ अब घर जान्छ अनि म पनि अब घर जान्छु। बाई भन्दै
बाई बाई गाइज।
ल म चाहिँ घर आइपुगेँ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। भेटौँ अर्को भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई गाइज।